28। समाजको दृष्टिमा अपाङ्गता। समाजले मलाई अझै पनि बिचरा अपाङ्ग केटीका रूपमै हेरिरहेको थियो। मैले गर्ने प्रत्येक क्रियाकलापलाई यो अपाङ्गतासँग जोडेर हेरिन्थ्यो। मान्छे जतिसुकै शिक्षित र सभ्य किन नहुन्, तिनका व्यवहार अझै जङ्गली नै छन्। खालि समाजभित्र यस्तो परम्परा पनि छ, कोही अपाङ्ग भयो भने उसले पूर्वजन्मको पापले यस्तो भएको हो, यसलाई समाजले देख्यो भने लाज हुन्छ, यसलाई कोठाभित्र कसैले नदेख्ने गरेर थुनेर राख्नुपर्छ भन्ने चलन छ। यसैले उनीहरूको मलाई हेर्ने दृष्टिकोणमा परिवर्तन भएको थिएन। यहाँसम्म कि मेरा सिर्जनालाई पनि शरीरसँग जोडिएको अपाङ्गतासँग जोडेर हेर्ने गर्थे। मैले सिर्जनाहरूमा कसैको पीडा अर्थात् समाजको पीडा लेख्यो भने गर्दै बिचरा जिन्दगी नै यस्तो छ, सिर्जनामा पनि त्यही पीडा नै लेखिछे भन्थे हेर्ने मान्छेहरू। तर म आफ्नो व्यक्तिगत पीडा लेखौँ भनेर कहिले लेख्दिनथे। कहिलेकाहीँ अन्जानमै पोखिन्थ्यो भने म के जानौँ। तर ती मान्छेहरूको भन्दा ठिक विपरीत सोच थियो मेरो। शरीर अपाङ्ग हुँदैमा विचार, विवेक, भावना अपाङ्ग थिएन, जुन कुरा अझै मान्छेहरूले बुझेनन्। उनीहरूले आफूलाई मात्र सबै अर्थमा पूर्ण ठाने र आफूलाई मात्र सग्लो देखे, मलाई निरीह निर्बल देखे। म उनीहरूले देखे सोचे जति निर्बल निरीह भने थिइनँ। मैले कुनै कुरा जानिनँ भने त्यससँग शरीरको सम्बन्ध थिएन, दिमाग वा त्यससँग जोडिएको बुद्धि तत्त्वको सम्बन्ध थियो। समाज, संस्कार, संस्कृति मान्छेहरूले ठिक उल्टो बुझे। मलाई प्रत्येक कुरा आफ्नो शरीरसँग जोडेर हेरेको पटक्कै मन पर्दैन थियो। बिचराको दृष्टिकोणले हेरेको पटक्कै मन पर्दैन थियो। बिचराको दृष्टिकोणले हेरेको दयाको भाव राखेको मन पर्दैन थियो। म पनि मान्छे नै थिएँ, ममा पनि विचार, भावना, स्वाभिमान सबै थोक थियो। मैले पाएका पुरस्कार, सम्मान, मान, पदकहरूलाई पनि उनीहरू अपाङ्ग शरीर हेरेर दिए जस्तो कुरा गर्थे र कतिले त मुखै फोरेर भन्थे, तिमी अपाङ्ग नभएको भए यत्र मान, सम्मान, पदक, पुरस्कारहरूले सम्मानित तथा पुरस्कृत मरे हुन सक्ने थिएनौ। कसैले त रिस सम्हाल्न नसकेर भनेथे रे, अपाङ्ग केटी नाथेले लेख्थे के, बढाइ चढाइ गरिदिए बस। त्यतिले मात्र नपुगेर कसैले त लेखिदिए के अर्को अपाङ्गले निबन्ध, अर्कोले महाकाव्य, खण्डकाव्य, काव्य लेख्यो भने कुनै साङ्गले पुरस्कार नपाउने। यसो भन्नेहरू सबै अशिक्षित अनपढ थिएनन्, सबै शिक्षित सभ्य भनिनेहरू नै थिए। उनीहरूको विचारमा मसँग कुनै कुरा थिएन, केवल अपाङ्गता र निरीह लाचारपन मात्र थियो। हुन पनि मलाई देख्नेहरूले त्यस्तै देख्थे, केही गर्न नसक्ने। तर उनीहरूले जे देख्थे त्यो म थिइनँ, जे भने पनि म थिइनँ, तर पनि म मै थिएँ। उनीहरूको नजरमा म बेकारकी मान्छे, काम न काजकी मान्छे थिएँ भने मेरो नजरमा उनीहरू शिक्षित सभ्य भएका महामूर्ख थिए। किनभने मैले उनीहरूको केही बिगारिदिएकी थिइनँ, किन म प्रति नकारात्मक दृष्टिकोण राखे? आखिर म पनि मान्छे थिएँ। मैले पाएको पुरस्कार, मान, सम्मान, पदक जे पाएमा पनि किन दया मिसिएको देख्थे उनीहरू? हुन त यो संसारमा सबै मान्छे राम्रा हुँदैनन्, सबै मान्छे नराम्रा पनि हुँदैनन्। संसारमा नराम्राको अस्तित्व छ भने राम्राको पनि अस्तित्व छ। गाउँका बडा भनिने मान्छेहरू पनि अगाडि व्यक्त गर्न नसके पनि मलाई हेय नै पाराले हेर्थे। त्यति बेला लाग्थ्यो यो संसार त बलिया शूरवीरहरूको लागि मात्र रहेछ, निर्बल अशक्तहरूलाई त मान्छे नै नगन्ने। मान्छे थिएँ म, जसको खुसीमा कसैको अनुहारमा मुस्कान देखिएन, जसको उत्साहमा कसैको आङमा घाम लागेन। रिसका ज्वाला, ईर्ष्या र डाहाका रापहरू फाल्थे मान्छे म माथि। खोइ किन हो उनीहरूलाई म राम्री लागिन, कुरूप लागे। तर मलाई माया गर्ने, मलाई सुन्दर देख्ने मान्छेहरू पनि थिए। मेरो हाँसोमा रमाउने पनि कोही त थियो जो म हाँस्दा हाँस्थ्यो, म रमाउँदा रमाउँथ्यो, म दुखी हुँदा ऊ दुखी हुन्थ्यो। त्यसैले त जीवन जस्तो भए पनि सुन्दर थियो। मान्छेको जातै ईर्ष्यालु हुँदो रहेछ, त्यसले मात्र गर्ने, मैले चाहिँ नगर्ने भन्ने भावना हुँदो रहेछ। मैले अलिकति प्रगति गरेको देख्दा दुनियाँ रिसाउनु पनि यही कारण हो। त्यसै भनेका होइन रहेछन् कवि शिरोमणि लेखनाथ पौडेलले। म खाउँ मै लाउँ सुख सयल बा मोज म गरौँ, म बाँचौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू।
साँच्चै उनले कति मजाले भनिदिएछन् अविवेकी स्वार्थी मान्छेहरूलाई। मलाई साह्रै खत पर्यो। मैले पनि अलिकति माथि चढ्दैमा मात्तिनु पनि थिएन, अलिकति तल झर्दैमा आत्तिनु पनि थिएन, किनभने मैले न त माथि चढ्नु थियो न त तल झर्नु। म उस्ताको उस्तै थिएँ। फरक यति थियो, म अलि बढी मान्छेहरूले चिन्ने भएकी थिएँ, अलिकति प्रशंसित भएकी थिएँ। मलाई पहिला पहिला लाग्ने गर्थ्यो यही हुनु पनि ठूलो कुरा हो। अदृश्य रूपमा भए पनि ममा त्यसको भोक रहेछ क्यारे। यसो हुनु पनि स्वाभाविकै थियो, किनभने समाजबाटै अपहेलित केटीले अलिकति प्रशंसा, अलिकति अरूको जस्तै जिन्दगीको अपेक्षा राख्नु त स्वाभाविकै कुरा थियो। मैले पनि त्यसको अपेक्षा नढाँटी भन्दा केही बढी नै राखेछु क्यारे। त्यसैले त मान्छेहरूले थोरै खोट लाउँदा पनि मलाई साह्रो दुख्यो, बिजाउने कुरो गरे पनि साह्रो बिजाउँथ्यो। तर बिना खोट बिना बिजावटको मान्छे पनि हुँदैन थियो। म पनि खोटरहित मान्छे त कहाँ थिएँ र? मैले त्यति पनि छुट्याउन सकिनँ। अलिकति बढी आक्रोशको भावनाले पो हेरेँ कि अरूलाई। उफ, मान्छेहरूले सधैँ झुक्नुपर्छ भन्ने सोचाइ राखे, अपाङ्ग अशक्त मान्छे नै होइनन् भन्ने दृष्टिकोण राखे। म कुनै मान्छेसँग झुकिनँ। आखिर अरूले मान्छे नभने नठाने पनि म आफूलाई मान्छे नै ठान्थे। जति अरूले कुरूप देखे, मैले आफूलाई कहिल्यै कुरूप देखिनँ। अन्धविश्वासी समाजले मलाई कहिल्यै सकारात्मक दृष्टिले नहेरे पनि मैले आफूलाई सधैँ सकारात्मक दृष्टिले हेरेँ, किनभने मैले आफ्नो आत्माप्रति अपमान अन्याय गरेर अरूमाथि न्याय गर्न सक्दिनथेँ। मान्छेले आफैमाथि न्याय गर्न सक्दैन भने उसले कसैमाथि पनि न्याय गर्न सक्दैन। मान्छेले जुनसुकै काम कुरा गर्दा सबैभन्दा पहिला आफूलाई चित्त बुझाउनु पर्छ अनि मात्र अरूको चित्त बुझ्न सक्छ। त्यसैले त मैले जुनसुकै काम कुरा गर्दा आत्मालाई चित्त नबुझ्ने कहिले गरिनँ। समयले एकपछि अर्को पाठ सिकाउँदै जान्छ मान्छेको जीवनलाई। मलाई पनि आफ्नै जीवनले एउटा परीक्षा लिँदै थियो। आखिर कविवर माधव घिमिरेले भनेको एकदमै ठिक रहेछ। ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिल्यै हुँदैन विफल। साँच्चै म ढुङ्गाको काप फोरेर उम्रेको पिपल त थिइनँ, तर पनि यही धरतीमा उम्रेकी स्वयं उनैकी सिर्जना थिएँ। अनि उनको सिर्जना के विफल हुन सक्थ्यो र? यसो भनेर मैले स्वयंलाई धरतीको सफल सिर्जना भन्ने आत्मरति गर्न मिल्दैन। यति चाहिँ भन्न सक्छु, म पनि अरू जस्तै धरतीकै सिर्जना थिएँ। सायद मसँग पनि उनले केही अपेक्षा गरेकी थिइन्, जसलाई मान्छेको एउटा जमातले पटक्कै बुझ्न सकेन। उनको कोख र सिर्जनाप्रति बारम्बार अपमान गरिरहे। धरती चुपचाप लागेर सहिरहिन्, कुनै गुनासो गरिनन्। सायद उनी पनि चाहन्थिन् क्यारे मैले आफूले नै उनको कोख र सिर्जना त्यति निकम्मा हुन सक्दैन भन्ने प्रमाणित गर्न सकौँ। उनी त्यति बेलासम्म पर्खिरहिन्, पर्खिरहिन् जति बेलासम्म उनको सिर्जना निकम्मा नभएको प्रमाणित भएन। वर्तमानमा उभिएर प्रश्न गर्छु म, जो आफूलाई पूर्ण देख्छन्, अपूर्ण म कि तिमीहरू? अनि समाजको दृष्टि अपाङ्ग कि म?